अँ।
मुटु बलियो हुन्छ नि, त्यससँग डराउँदैन। त्यसको मुटु कमजोर छ नि, त्यसलाई भगवान्ले नि यति नराम्रोसँग ठग्छन् नि, त्यसलाई पुरा जिन्दगी पनि जिउन सक्दैन, पुरा आयु पनि बाँच्न सक्दैन, किनकि उसको मुटु कमजोर छ।
अँ। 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 धेरै नहल्ला त्यस्तो।
मुटु छ नि, जब मुटु हुन्छ नि उसँग मुटु छ नि, त्यसलाई आफ्नो मृत्युलाई पनि जित्न सक्छ।
मृत्युलाई जित्न सक्छ।
बुझ्यौ? हामी योद्धा
हावभाव, हावभाव।
लडाकु, हामी एउटा राजनीतिज्ञ अथवा हामी एउटा लिडर गर्न सक्ने मान्छे भनौँ न। अब
तपाईँ कमान्डर को हो?
कमान्डर मै भनिरहेको छु, तिमीहरू को हो? म कमान्डर हो, मेरो अन्डरमा 40 जना सिपाहीहरू छन्। हामी एउटा, अब तिमीहरूले बुझ्दैनौ, हाम्रोमा गढी भन्छ, एउटा गढी भन्छ।
गढी भन्छ, राइट, गढी, यस, गढी।
अब एउटा डाँडोलाई हामी त्यो डाँडोबाट हाम्रो राज्यमा कोही छिर्न नपाउने गरेर राखेको हुन्छ, त्यसलाई गढी भन्छ।
अँ। अँ।
त्यहाँ एउटा भगवान्को पनि ठुलो बास हुन्छ, देवीको बास हुन्छ। देवी माता पार्वतीले पठाउनु भएको एउटा केही बसेको हुन्छ। उहाँलाई उहाँको माता पार्वतीको अन्डरमा आएर माता पार्वतीको आशीर्वादले हामीलाई शक्ति मिल्छ। हामी देवीलाई भक्ति गर्छौँ, उहाँले शक्ति दिनुहुन्छ। हामीलाई त्यो शक्तिले हामी हाम्रो आफ्नो राज्यलाई रक्षा गर्छौँ। हाम्रो यो हाम्रो एकीकृत भइसकेपछिको राज्य हो, तर पनि यो गढीको चाहिँ हाम्रो भिन्दै राज्य हुन्छ।
गढीको भिन्नै राज्य हुन्छ। कुन गढी भन्छ तपाईँको राज्यलाई? कुन गढी हो? सब अहिले सबैतिर सानो बडो दिखता है ना।
यो यस्तो हो, अलि अगाडि गएपछि भिरकोट छ, अलि अगाडि भिरकोट छ, त्यो राज्यलाई भिरकोट भन्छ।
अँ, भिरकोट छ। अँ,
हामी यतापट्टि गढी बस्ने हो, हाम्रो यो गढीको हामीलाई थुङ्गा भन्छ।
थुम्का भन्छ।
सामान्य बोलाउने डाँडा थुङ्गा, यो गाउँको बोलाउने दरबार पाल्पा दरबार।
दरबार छैन तपाईँको?
अरे के सोधिरहेको छ यार, म छट परिरहेको छु।
अँ, त्यता यस्ता। अँ, कहाँ पाल्पा दरबार है? पाल्पा दरबार हो?
राजधानी नै पाल्पा दरबार
हो, पाल्पा दरबार राजधानी पाल्पा।
होइन, राजधानी त अब पृथ्वीनारायण शाहले एकीकरण गरेपछि काठमाडौँमा पठाइसक्नुभयो। तर पनि हाम्रो 22-24 राज्यमध्ये यो राज्य हो। तर हामी यो दिँदै डङ्गै गरेका पृथ्वीनारायण शाहको राजधानी के अरे ससुराली
अँ, रानीमहल बनाएको छ? छैन।
पृथ्वीनारायण शाहको राजधानी क्या, राजधानी पाल्पाको सबैजना भयो एकैचोटिमा।
राजधानी बुझेँ बुझेँ। अँ
अनि कोही हुन्छ कोही हुन्छ।
अँ
अब त्यो उनीहरू आउनुले त बिहा मजाले त्यो युद्ध लड्नको लागि होइन हुन्छ नि, त्यो सामान सामान बोकेर त्यो बनाएर अनि गर्न पर्ने हुन्छ नि त।
अँ
बाहिर चाहिँ हामीहरू टाढा दिन्छौँ, भाइहरू भागा
बराबर।
कितने अंग्रेज मारे?
हाँ,
कितने अंग्रेज?
रेंज क्या?
इंग्लिश ब्रिटिश कितने बोलती है?
ब्रिटिश ने वो यहीं का भीतर का जो राज्य है, छोटे छोटे राज्य, छोटी छोटी वो 24 वो छोटी छोटी राज्य होते हैं ना इंडिया में, ऐसे।
गड़ी है।
हाँ, अब
मैले जुन भने नि बोलाउने भन्नुहुन्छ नि, तुरुन्तै बोलाउनु पर्ने, तुरुन्तै बोलाउनु परेको छ।
हाँ, हो, तुरुन्तै बनाउनु पर्यो।
हाम्रो यो कहाँको भन्नुहुन्छ भने यो यिनीहरू यो उयोबाट क्या, यो सुनौलीबाट बुटोलसम्म आइपुगेको थियो ल। यिनीहरू बुटोलसम्म आइपुगिसकेका थिए। इन्डियालाई त खायो खायो, नेपाललाई त खान सकेन। उसले चाहिँ के सोच्यो,
अंग्रेजों ने इंडिया को खाया लेकिन नेपाल को नहीं खाया, ऐसे उस टाइम
नेपाल पनि आउँछु भनेर यो बुटोलसम्म आइपुगेको थियो।
खाया।
युद्ध भयो।
हाँ,
म भर्खर भर्खरै सानो कति भने 12, मेरो कहानी सुन न, 12-13 वर्षको थिएँ म।
इन्डियामा अङ्ग्रेजहरू छ होइन? अँ
अनि त्यसपछि त्यो आयो बिचरा एकजना अङ्ग्रेज, ऊ युद्धमा आयो, उसको पेटको लागि आयो, ऊ खानको लागि आयो, युद्ध लड्न आयो। उसको देशको के इच्छा छ मतलब होइन, उसको परिवारको एउटा सैनिक त हो, ऊ त सैनिक हो नि त, ऊ त पेट पाल्नको लागि परिवार पाल्नको लागि आयो नि त।
अँ।
उसँग त इन्डियामा आएर, अरे अङ्ग्रेजको ब्रिटिसको इन्डियामा आएर राज गरेर उसलाई के कौन छ त्यो बिचरा एकजना एउटा मान्छेलाई मतलब छैन। त्यतिखेर अनि मैले त्यो अङ्ग्रेजहरू भगाएपछि अनि त्यो बिचरा छोडेँ। अनि पछि मैले त्यसको कालो सेतो कपाल थियो, सेतो कपाललाई मैले कालो बनाइदिएँ, त्यो सबै कालो बनाएर होइन, कालो बनाएर अनि उसलाई बोल्न सक्दैन भन्ने जस्तो बनाएर सबैको अगाडि ढोक्सा गरेर अङ्ग्रेजी सिकाएको क्या, इङ्ग्लिस त्यो भनेर बेला बेला इङ्ग्लिस आउँछ क्या, मेरो इङ्ग्लिस आउँछ त्यो भयो। अनि हामी सोधिरहेको थियौँ नि त होइन, त्यो। अनि युद्ध लड्नलाई कस्तो हुन्छ भने अब त्यो भयो, अनि नत्र अरू ट्रेनिङ बेला चाहिँ हाम्रो नाम त्यही त हो, रामे श्यामे पोरे जुठे लाउरे चाउरे, कोहीको बेलौते कोहीको अम्बे, यस्तै हो गाउँको नाम होइन। अब त्यहीमाथि अलिकति अब यो भन्न त त्यस्तै हो। अब सेनाहरूमा फेरि अलि अलि लडाकुहरू भनेको चाहिँ अलि यो गुरुङहरू हुन्छ क्या, तिनीहरू नै सम्झाउँदै आइरहेको हुन्छ, ए दामी यता आइदिन भन्छ नि, पाहाडै एकछिन क्या गर्छ। युद्ध भएर आएर टाउको काटेर गइसक्यो, अब पाहाड भाइ एकछिन क्या। गुरुङ हेर्दापट्टि ए भाइ आइज न, अब यस्तो अब आजकल त ल अब यता त आइहाल्यो, उता बाहिर गाडामा त मान्छे उनीहरूले बोकेर आइसकिहाल्यो, हामी युद्ध त आउँदै यहाँको मात्र होइन उता भन्यो, हो र दाइ आइसक्यो, ओहो हामी त हिजै लानु पर्ने यस्ता हुन्छ। छेत्री बाहुनहरू हुन्छ, छेत्री बाहुनहरू फेरि छेत्री बाहुनलाई फेरि किन युद्धमा छेत्री बाहुनलाई पनि सपोर्ट सिस्टम मानेको त भन्दा छेत्री बाहुन तिनीहरूलाई छिटो चल्छ होइन। अहिले गुरुङ मगर आगे मगरले पनि भन्ने हुन्छ नि त, यो नाक यस्तो भनेर नाक यस्तो तिनीहरूमा त्यही फरक हुने भयो भने अब पहिल्यैदेखि नै पहिला अब यो 2200 2400 राज्य भन्दा पनि पहिल्यैदेखि छेत्री बाहुनहरूले चाहिँ सिस्टम जस्तो लाग्छ है।
तपाईँ सेनाको सबैलाई आह्वान गरेर बोलाएर अनि युद्ध पठाउने समयमै जानुहोस्, फेरि फर्किनुहोस् त्यही उमेरमा 3 देखि 1 मा, 3 2 1। अब युद्ध भइरहेको समयमा अथवा त्यहाँ उनीहरूलाई इन्स्ट्रक्सन दिइरहेको समयमा जानुहोस्। 3 2 1 पुनः त्यही शरीरमै फर्किनुहुन्छ, सिधै त्यहीँ जानुहुन्छ। त्यति बेला तपाईँ दिइ नै रहनु भएको छ त्यही अन्दाजमा, त्यही लयमा, त्यही स्टाइलमा। अब बोल्न सुरु गर्नुहोस्। 3 2 और 1। आज्ञा चक्रमा मैले खडा गरेको छु, त्यहाँ जानुहोस्। त्यहाँ कहाँ हुनुहुन्छ अहिले? कुन ठाउँमा बोलाउँदै हुनुहुन्छ कि कसैलाई? के गर्दै हुनुहुन्छ? के गर्दै हुनुहुन्छ? कस्तो ठाउँमा हुनुहुन्छ? कस्तो ठाउँमा हुनुहुन्छ? के गर्दै हुनुहुन्छ? बताउनुहोस् त। कस्तो ठाउँमा हुनुहुन्छ? के गर्दै हुनुहुन्छ तपाईँले? मकरध्वजजी, मकरध्वज बस्नेतजी, मकरध्वज बस्नेतज्यू, मेरो आवाजलाई सुन्नुहोस्, मेरो बोलीलाई सुन्नुहोस्। मेरो आवाज सुन्नु भएको छ? मेरो बोली सुन्नु भएको छ? मेरो बोली सुन्दै हुनुहुन्छ? मेरो आवाज सुन्नु भएको छ? मकरध्वजज्यू, मकरध्वजज्यू, मेरो आवाज सुन्नुहोस्। मकरध्वजज्यू, कस्तो स्टाइलमा त्यहाँ अलिक बोलाउँदै हुनुहुन्छ उनीहरूलाई? बोलाउनु भएको छ? त्यो घमण्ड, मेरो आवाज सुन्नुहोस्। अब मेरो आवाज सुन्नु भएको छ? मेरो आवाज सुन्नु भएको छ छैन? छ? के भयो तपाईँलाई त्यहाँ? घाइते हुनुभयो कि के हुनुभयो कि के भएको छ? मकरध्वजजी, सूर्यजी हो, सूर्यमा आउनुभयो। अब मेरो आवाज सुन्नुहोस् तपाईँले। अब त्यो घमण्ड, त्यो क्रोध, त्यो एग्रेसिभनेस अब त्यही मकरध्वजको जीवनमा छोडिसक्नु भएको छ। हुन्छ? यस, जति पनि घमण्ड छ, जति पनि क्रोध छ, एग्रेसिभनेस छ, सबै त्यही मकरध्वज बस्नेतको त्यो जीवनमा त्यही ठाउँमा विसर्जित गरिसक्नु भएको छ।
मेरो आज्ञा हो, अब पूर्णतः त्यो घमण्ड पुनः यो शरीरमा कहिले पनि आउने छैन र तपाईँले छोडिसक्नु भएको छ। यो मन, दिमाग, शरीर, आत्मा, कन्सियसनेस, चेतनाबाट पूर्ण रूपमा गइसकेको छ। अब एकदम शालीन पर्सनालिटी, बडा सुन्दर पर्सनालिटी, बडा मिठो बोल्ने, बाणीमा सुधार भएर आइसकेको छ। र त्यहाँबाट जुन विजय उत्सव मनाउनुपर्छ, जीवनमा विजय गर्नुपर्छ, सफल हुनुपर्छ भन्ने पाठ मात्रै सिकेर आउनुहोस् यो जीवनमा, मकरध्वज बस्नेतको जीवनबाट हुन्छ। त्यसकारण अब म 1 देखि 5 को गन्ती गर्न लागिरहेको छु। 5 को गन्तीमा तपाईँ अहिलेको समयमा फर्किनुहोस्, फिलिङ वन्डरफुल, रिफ्रेस, रिचार्ज। तर तपाईँले यो एग्रेसिभनेस, यो कडा स्वभाव अघि एक्कासी आएको थियो, यो सबै चिजलाई त्यहीँ विसर्जित गरिसक्नु भएको छ, त्यही जीवनमा छोडिदिइसक्नु भएको छ। 1, बिस्तारै तपाईँ अहिलेको सूर्यको जीवनमा फर्किँदै आउनु शरीरमा। 2, यो आसपासको वातावरणको सारा महसुस गर्दै आउनुहोस्। 3, त्यो एग्रेसिभनेस, त्यो लडाकु स्वभाव त्यहाँ छोडिसक्नु भएको छ। 3, 4, बिस्तारै बिस्तारै शरीरका सम्पूर्ण नसा नसा, रेसा रेसा एकदम स्वस्थ र एकदमै पुलकित हुँदै, रिजुभनेट हुँदै फर्किसक्नु भएको छ। फिलिङ वन्डरफुल, रिफ्रेस, रिचार्ज। जीवनमा विजय गर्नुपर्छ, जित्नुपर्छ, विजय उत्सव मनाउनुपर्छ, सफल हुनुपर्छ भन्ने पाठ सिकेर आइसक्नु भएको छ। 4, 5 को गन्तीमा आँखा खोलेर अहिलेको समय फर्किनुहोस्। Feeling wonderful, refresh, recharge, rejuvenated, energized, better. जीवनमा कहिले अनुभव नभएको त्यो आनन्द, फुर्ती, उत्साह, उमङ्ग अब तपाईँले ल्याइसक्नु आइसक्नु छ। र अब हमेसा मेरो आज्ञालाई पालना गर्नुहोस् र जब म तपाईँलाई यहाँ पास गर्नेछु, अहिलेभन्दा 50,000 गुणा प्रवेश गर्नुहोस् तुरन्तै। 5, फुल्ली वाइड अवेक। ल, thank you.
Surya भाइ, मकर।
कैसा फील कर रहे हैं? अच्छा लग रहा है?